सफल बन्ने अवसर कुनै काममा होइन, काम गर्ने व्यक्ति र उसको सोचमा हुन्छ। हो, यही भनाइबाट प्रेरित भएर विदेश बसाई बिट मारी आफ्नै जन्मभूमिमा बाख्रा पालनमा रमाइरहेका चितवन निवासी रुद्रनाथ उपाध्यायको बाख्रा पालन अनुभव अबको प्रस्तुतिमा।
जागिरको सिलसिलामा भारतमा 10 वर्ष काम गरेको मान्छे, त्यसबाट कुनै सन्तुष्टि मिलेन। मनमा फेरि खाडी मुलुक जाने सोच पलायो, तर पैसा कमाए पनि सन्तुष्टि नमिलेपछि बाबुले गर्दै आएको व्यवसायलाई थोरै लगानीमा व्यवस्थित ढङ्गबाट बाख्रा पालन सुरु गर्ने सोच गरे। सुरुमा जमुना पारिजातको बाख्रा पालन गरेका उनले कृषिमा नै रमाउन चाहने भएकोले होला बाख्रा तथा तरकारी खेतीले लोभाएको। उनलाई जमुना पारिजातको बाख्राले पनि आत्मसन्तुष्टि मेटाउन सकेन। पछि फेरि बोयर बाख्रा पाल्ने योजना बनाए। उनी त्यही योजनाको साथ अघि बढ्दै गए। अहिले उनलाई बोयर बाख्रा पालनबाट आत्मसन्तुष्टि र राम्रो आम्दानी मिलेको छ। उनी हुन् चितवन निवासी रुद्रनाथ उपाध्याय। रुद्रनाथ उपाध्यायले विगत 7 वर्षदेखि बाख्रा पाल्दै आए, तर 4 वर्ष अघिबाट पाल्न सुरु गरेको बोयर बाख्राले भने उनलाई सन्तुष्टि प्रदान गरेको छ। 33वटा बोयरबाट सुरु भएको उनको बाख्रा पालन अहिले दिन प्रतिदिन बढ्दो छ।
हजुर, 7 वर्ष भयो। बोयर पाल्नै लागेको भनेको 5 वर्ष।
पहिला चाहिँ
त्यसभन्दा पहिला जमुनापारी लोकलहरू थियो, बिहारहरू जमुनापारीबाट सुरु गरेको मैले। त्योभन्दा अगाडि त अब वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेँ। अनि त्योभन्दा पहिला पनि इन्डियाको साउथ इन्डियातिर गएँ, तामिलनाडुतिर, त्यतातिर 10-12 वर्ष त्यतातिर जागिरी गरियो भनौँ। अब आफूलाई पनि हुने देशलाई पनि हुने भन्ने सोचले गर्दा अनि होइन व्यवस्थितै गरेर पाल्नुपर्छ भन्ने सोचले अनि बाख्रा पाल्नु पर्यो भनेर सुरुमा थोरै उसले लगानीले अनि त्यसरी सुरुवात गरेको मैले। सुरुमा मैले 3.5देखि 6 लाखभित्रबाट संरचना बनाउनुदेखि लिएर बाख्रा हाल्नुदेखि लिएर गरेँ। त्यसपछि जमुनापारी पाल्दै थिएँ। हाम्रो योगेन्द्र सरले साउथ अफ्रिकाबाट, जगतपुर एग्रोको प्रोपाइटर योगेन्द्र सरले साउथ अफ्रिकाबाट बोयर ल्याउनु भयो यहाँ। अनि उहाँको प्रेरणाले पनि अनि बोयरमा गइयो। अहिले चाहिँ बोयर नै पालेर बोयर क्रस गर्दैछु मैले। क्रसबाट अहिले 93% सम्म मेरो उसमा उत्पादन हुन्छ, मेरो फर्ममा उत्पादन गरिरहेको छु मैले।
विदेशमा लामो समय रहँदा उनलाई कसैले चिनेनन्, तर अहिले उनको छुट्टै पहिचान र नाम चितवनमा स्थापित भइसकेको छ। अहिले कृषि कर्ममा जुटेपछि उनलाई राम्रो गरिस् भन्नेहरूको कमी छैन। उनी सबैको हाई हाई बनेका छन्। उनको बोयर फार्ममा भ्रमण गर्न तथा खरिद गर्न दिनौं मानिस आउने गर्छन्। विदेशमा बस्दा उनी त्यहाँ कमाएको पैसाले नदिएको आत्मसन्तुष्टि अहिले बोयर बाख्राबाट पाउँदा मक्ख छन्। व्यवसाय सुरु गर्न 5 लाख लगानी गरेका उपाध्यायले छोटो समयमै लगानी उठाई नाफामा व्यवसाय विस्तार गरिरहेका छन्। त्यसैले उनी भन्छन्, विदेश होइन, अब स्वदेशमै केही गरौँ।
विदेश भनेको अर्काको नोकर हो, यहाँ भनेको आफू मालिक हो। हामीलाई आफ्नो चिजले, मलाई चाहिँ मेरो पेसाले मलाई धेरै सन्तुष्टि छ, म धेरै खुसी छु। अब यसैले गर्दाखेरि अब साथीभाइहरू चिनजानदेखि लिएर अब सरहरूले पनि चिन्नुहुन्छ, अब टाढा टाढा पनि चिन्नुहुन्छ। अनि हाम्रो बाख्रा पालक महासङ्घ पनि छ, अब त्यसमा पनि म जिल्ला अध्यक्ष पनि हो चितवन जिल्लाको। अनि त्यसले गर्दा मलाई त यसैमा सबभन्दा सन्तुष्टि छ। मैले कुखुरा पनि पालेँ अब पहिला, कुखुराले पनि भएन, खासै राम्रो भएन।
त्यसपछि अहिले बाख्रामा चाहिँ सन्तुष्टि हुनुहुन्छ।
हजुर, बाख्राबाट म
उनको दैनिकी बाख्राको रेखदेखका अलावा खेतबारीमा पनि बित्ने गरेको छ। उनको यही कृषिप्रतिको लगावले उनले काठमाडौँमा 2 छोरालाई उच्च शिक्षा प्रदान गरिरहेका छन्।
उनको बोयरबाट मात्रै वार्षिक 10 लाख भन्दा बढी आम्दानी हुन्छ। अझ गर्न चाहनेलाई थप प्रोत्साहन दिई व्यवसाय गर्न हौसला दिन्छन्। म कृषक हुँ, मेरा पुर्खा कृषक हुन् भनेर गर्व गर्न पाउनु मेरो पहिचान हो, उनी भन्छन्।
मलाई गौरव छ। मैले अहिले सबभन्दा मलाई आफूलाई लागेको चिज सबभन्दा गौरवशाली पेसा भनेको कृषि नै ठान्छु, किनभने हामी कृषि प्रधान देशका जनताहरू हौँ। हाम्रा जसले जतिसुकै भनौँ, हाम्रा प्रधानमन्त्रीका बाउ पनि कृषि नै थिए, कृषकै हुन्। अहिले हामी पनि कृषक छौँ। बरु हाम्रा छोरा नातिहरू कृषक होलान् या नहोलान् त्यो भन्न सकिँदैन, तर हाम्रा बाबुबाजे चाहिँ सबै कृषक हुन्, कृषि नै हुन्। आम्दानीको दृष्टिकोणले भन्दा पनि अब वर्षमा 8-10 लाख रुपियाँ चाहिँ मैले चाहिँ यसबाट फाइदा ल्याएको छु।
उनको कामप्रतिको लगावलाई अहिलेको स्थानीय सरकारले पनि सहयोग प्रदान गरेको छ, जसबाट व्यवसाय गर्न थप हौसला मिलेको उनी बताउँछन्। सुरुका दिनमा धेरै दुःख गरेका उनी दुःख भोगेका मान्छे अनि एक्लै व्यवसाय गरेका दरिलो उदाहरण हुन्, जसको जीवनबाट कृषि व्यवसायमा लाग्न युवालाई ठूलो हौसला मिल्न सक्छ। फार्म रेखदेखका लागि उनले दुईजना काम गर्ने सहयोगी राखेका छन्। सहयोगी हातहरूसँगै कृषि कर्म गर्न पाएकोमा उनी अहिले उत्साहित बनेका छन्।
गोटा सबभन्दा धेरै गोटा बनाउँछु नभन्ने, गोटाभन्दा पनि बाख्राको क्वालिटी राम्रो गराउँछु भन्ने हो। क्वालिटीमा जानु सबभन्दा राम्रो र अनि बरु थोरै पाल्ने राम्रो पाल्ने। जस्तै भ्याक्सिनहरू, औषधिहरू, औषधि सबभन्दा अरूको भरमा चाहिँ नपरौँ, आफ्नो भरमा आफूले गर्नुपर्छ। डाक्टर साहबहरूसँग अब उहाँहरूसँग सरसल्लाह गरेर आफूले औषधिहरू पनि आफूले गर्ने, तालिमहरू लिइराख्ने, त्यो चाहिँ गर्नुपर्छ।
यस्तै गरी सरकार, परिवारको साथ अनि आफ्नो लगनशीलतालाई तिखार्दै लैजाने हो भने समाजको मात्र नभई देशको अनि राष्ट्रको अव्वल कृषकको रूपमा चिनिन धेरै समय पर्खनु पर्दैन।